नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा एक दिने निशुल्क बृहत स्वास्थ्य शिविर सम्पन्न भएको छ। महानगरपालिकाको वडा नम्बर 15 स्थानीय सामुदायिक स्वास्थ्य सेवा परिषद र स्थानीय क्लबको आयोजनामा शनिबार परिषदमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको हो। वडावासीहरूको सहजताका लागि शिविर आयोजना गरिएको वडा नम्बर 15 का वडा सदस्य निमा घ्याम्चो तामाङले बताउनुभयो।
निशुल्क स्वास्थ्य जाँच लगायतका अरू पनि कार्यक्रमहरू यहाँ विभिन्न समयमा सञ्चालन भइरहेको हुन्छ। त्यही नियमित कार्यक्रम अन्तर्गत यो पनि एउटा कार्यक्रम हो। यसको लागि हामीले महानगरको तर्फबाट पनि सहयोग गरेको, हामी यहाँ तिनवटा संस्था मिलेर गरेका छौँ। यो सामुदायिक स्वास्थ्य सेवा परिषद र इनर व्हील काठमाडौँ क्लब काठमाडौँ भन्ने संस्थासँग मिलेर हामीले यो कार्यक्रम गरेका छौँ। यहाँका चाहिँ अब हाम्रो उद्देश्य भनेको सकेसम्म सबैलाई सेवा दिने उद्देश्य नै हो।
शिविरमा आँखा, मृगौला, मुटु रोग, यौन रोग लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याहरूको परीक्षण गरिएको थियो। साथै अपाङ्ग, ज्येष्ठ नागरिक र एकल महिलालाई सेवा दिने उद्देश्यले शिविर सञ्चालन गरिएको स्थानीय सामुदायिक स्वास्थ्य सेवा परिषदका अध्यक्ष हरिगोपाल श्रेष्ठले बताउनुभयो।
15 वडाको वरिपरि बस्ने विभिन्न चाहिँ सङ्घ संस्था अथवा दाजुभाइ दिदीबहिनीको सेवाको लागि र अपाङ्ग अनि त्यस्तै अर्को अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिला यिनीहरूलाई पनि दिउँ भनेर हामी यो सञ्चालन गरेको। 16 जना डाक्टरहरू हुनुहुन्छ अहिले यो सेवामा, अनि 22 जना हामी टेक्निकल ग्रुपहरू छौँ, अनि त्यस्तै 6 जना 22 जना चाहिँ टेक्निकल ग्रुप छौँ, 12 जना चाहिँ हाम्रो भोलिन्टियर ग्रुपहरू छन्। यतिजना संलग्न भएर हामी आज 3 बजेसम्म, 1 बजेसम्म हामी सेवा दिन्छौँ, बिहान अहिले 9 बजेदेखि।
शिविरमा 16 जना चिकित्सक, 22 जनाको प्राविधिक समूह र 12 जना सहयोगीहरू रहेका थिए भने सेवाग्राहीहरूलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
टुँडिखेल संरक्षणको माग गर्दै शनिबार राजधानीमा मानव साङ्लो बनाई नागरिक अभियान अकुपाई टुँडिखेलको सुरुवात गरिएको छ। विश्व स्वतन्त्रता दिवसको अवसरमा टुँडिखेलमा भइरहेको अतिक्रमणबाट मुक्त गरेर सार्वजनिक पार्कमा परिणत गर्ने अभियान स्वरूप संरक्षणकर्मी अभियन्ताहरूले यस्तो अभियान सुरु गरेका हुन्। मानव साङ्लोमा सहभागी जनाउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले टुँडिखेलसँग विभिन्न राजनीतिक तथा धार्मिक विषयहरू सम्बन्धित भएकाले यसलाई अतिक्रमण हुनबाट बचाउनु पर्ने बताउनुभयो।
दरबार स्कुलको जुन बनाइराखेको छ त्यसको पनि सामानहरू यहाँ राख्नुपर्ने भएकोले पनि अलिकति चाहिँ अकुपाई भइराखेको छ। अर्को यो वीर हस्पिटलको यो अगाडि अहिले भर्खर बनाइराखेको बिल्डिङहरू छ, त्यसको पनि सामान सामानहरू राख्नुपर्ने भएकोले पनि त्यहाँ चाहिँ के भन्छ त्यो सामानहरू देखाएको हो। तर यो के भने अति भयो, मान्छेहरूलाई यसो कहीँ जाने ठाउँ यसो आएर आनन्दसँग बस्ने ठाउँ नभएपछि चाँडो से चाँडो यो सबै सामानहरू देखाएर जस्तो पहिलाको थियो त्यस्तै स्वरूपमा ल्याउनको लागि जनताले चाहिँ यो हामीलाई चाहिँ मतलब घचघचाएको मैले महसुस गरेको छु।
कार्यक्रममा टुँडिखेल संरक्षण अभियानका अभियन्ता आलोक सिद्धि तुलाधारले टुँडिखेल बचाउ अभियानमा सम्पूर्ण जनता अग्रसर हुनुपर्ने बताउनुभयो। राज्यले अतिक्रमण गरेको टुँडिखेललाई अब जनताको बनाउनु पर्छ भन्ने कुरामा उहाँको जोड रहेको थियो।
राज्यबाट अक्युपाई गरिरहेको छ, अब जनताले किन अक्युपाई नगरौँ? तर हामीले जनताले अक्युपाई गरेपछि हामीले त्यसलाई लिबरेट गर्ने हो, टुँडिखेललाई मुक्ति दिलाउँछौँ। त्यही भएर यही मञ्चबाट अहिलेसम्मको अक्युपाई टुँडिखेलको जुन हाम्रो सोसियल मिडियाको ह्यासट्याग छ त्यसलाई बिस्तारै हामी अक्युपाई टुँडिखेलको साथसाथै मुक्त टुँडिखेल, ह्यासट्याग मुक्त टुँडिखेल भन्ने घोषणा पनि गर्न चाहन्छौँ।
आगामी 3 महिनासम्म हरेक शनिबार मानव साङ्लो बनाएर प्रदर्शन गरिने अभियन्ता तुलाधारले जानकारी दिनुभयो। साथै टुँडिखेल नै मासिने अवस्थामा आएकाले अकुपाई टुँडिखेल अभियान थालिएको उहाँले बताउनुभयो।
यो तबसम्म जारी रहन्छ जबसम्म हाम्रो 300 वर्ष अगाडिको हाम्रो ऐतिहासिक दस्तावेजबाट प्रमाणित 300 वर्ष अगाडिको टुँडिखेलको भूभाग थियो, तिङ्ख्योको भूभाग थियो, त्यो भूभाग कायम नभएसम्म यो अभियान जारी रहन्छ। त्यो भूभाग कहाँदेखि छ भन्दाखेरि रानी पोखरीदेखि दशरथ रङ्गशालाको सबैको बिचको भूभाग सबै तिङ्ख्य हो, त्यो हामीले कायम गराएरै छाड्छौँ।
जनतालाई आफ्नो अधिकार उपलब्ध गराउने र सरकारलाई आफ्नो उत्तरदायित्व बोध गराउने उद्देश्यले मानव साङ्लो बनाई अकुपाई टुँडिखेल अभियान सुरु गरिएको सम्पदा संरक्षण अभियन्ता गणपतिलाल श्रेष्ठले बताउनुभयो।
काठमाडौँको फोक्सो जुन विभिन्न बहानामा अतिक्रमण भइरहेको छ, त्यो अतिक्रमण रोक्नको लागि टुँडिखेलको मुख्य यथाचित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ र यसले देशको खुल्ला ठाउँहरू जसरी मिचिरहेको छ त्यसलाई पनि प्रतिनिधित्व गरेर अधिराज्यव्यापी नै अब बचाउनु पर्छ भन्ने अभियान यसले लिड गर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
टुँडिखेल कुनै समय एसियाकै ठूलो परेड मैदान थियो, तर अहिले टुँडिखेलको सानो हिस्सा मात्र सर्वसाधारणको पहुँचमा छ। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, राजनीतिक र सामाजिक स्वतन्त्रताको प्रत्याभूत गरिरहेको टुँडिखेल क्षेत्रमा अहिले बस पार्क, अनाधिकृत पसल सञ्चालन, अनाधिकृत भवन, पार्किङ, कामदार बस्ने ठाउँ तथा ढलान गर्ने कार्यले मासिँदै गएकाले यसको संरक्षण गर्नुपर्ने अभियानमा सहभागी भएका सर्वसाधारणहरूको भनाइरहेको छ।
सबै ठुलो सहरमा हामी धेरै ठाउँ सहरमा डुलेको संसारको ओपन स्पेसहरू हुन्छ। मानिसहरू चाहिँ छुट्टीमा, हलिडेमा यस्तो ओपन स्पेसमा आउँछ, घरमा बस्दैन उनीहरू। हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा त ओपन स्पेस चाहिँदैन हामीलाई। बुढाबुढी तपाईँको कहाँ घाम ताप्ने, केटाकेटी कहाँ खेल्ने, युवा युवती कहाँ रमाउने, तपाईँको चाहिने थियो एउटा ओपन स्पेस हो। त्यो ओपन स्पेस भएकोलाई पनि उहाँहरूले के गरिराख्नु भने कोही बेला बस पार्क रे, कोही बेला के रे भनेर बिगारिराख्नु भएको छ। यो चाहिँ भएन।
खुल्ला स्थानको लागि त अब हामी सबैलाई सुविधा चाहियो, सबैलाई उ गर्नु चाहियो होइन, त्यसैको लागि चाहिँ।
स्थानीय हो, हामी स्थानीयले काम गर्ने हो। जो मान्छे हाम्रो स्थानीय मान्छेकै विरोध छ त्यस्तो व्यक्तिहरू पनि मैले त्यहाँ देखेँ। काम गर्ने भनेको हामीले गर्ने हो कि नेताहरूले गर्ने होइन कि, काम गर्ने भनेको हामीले हो। खुलामा खुला हुनुपर्छ।
स्वस्थ रहनको लागि खुल्ला ठाउँ किन चाहिन्छ भन्दाखेरि एक्सर्साइज गर्नको लागि, व्यायाम गर्नको लागि। त्यसपछि यो खुल्ला ठाउँको यहाँ विकास कसरी भएको रहेछ भने यदि इतिहास हेर्ने हो भने आफ्नो मनमा लागेको उकुस मुकुस गुम्सिएर रहेको कसैको विरुद्धमा या कसैको सपोर्टमा कुनै कुरा बोल्नु पर्यो भने यो ठाउँबाट बोल्ने हो। यसलाई चाहिँ नि अहिले सरकारको गलत नीति र जो राज्यको कुर्सीमा बसेका छन् उहाँहरूको चाहिँ नि दृष्टि नपुगेको देखिन्छ। उहाँहरूले बिस्तारै यसलाई चाहिँ नि बिजनेस सेन्टरको रूपमा डेभलप गरिसक्नु भएको छ। यो गलत हो।
अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, महिला नेत्री हसिला यमी, नेपाली कांग्रेसका सांसद गगन थापा, प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठ तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तपाईँका टोलमा काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माणसँग सम्बन्धित कुनै काम भइरहेका छन्, विकास निर्माणले गति लिइरहेको छ या कुनै समस्या छन् भने पनि यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी त्यसलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। त्यसका लागि यहाँले हामीलाई सम्पर्क गर्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।